नमस्कार दर्शकवृन्द, आज हामी कुरा गर्दैछौँ अस्ति मात्रै सामाजिक सञ्जालमा भाइरल भएको भिडियोको बारेमा। दार्चुला बिनखाली गाउँपालिका वार्ड नम्बर 1 घर भई हाल बेङ्गलोरमा काम गर्दै आउनुभएका रमेश सिंह धामीले सुदूरपश्चिमकी देउडा तथा लोकदोरी गायिका रेखा जोशीको फेक फेसबुक आईडी बनाएर ठगी गर्ने काम गरेका थिए, जुन रेखा जोशीले लिखित निवेदन व्हाट्सएप मार्फत पेश गरेकी थिइन्। त्यसै विषयमा कुराकानी गर्न हामीसित प्रत्यक्ष टेलिफोन सम्पर्कमा हुनुहुन्छ प्रवासी नेपाली संघ भारत कर्नाटक केरला संयुक्त राज्य समितिका अध्यक्ष रामचन्द्र भण्डारीज्यू।
भण्डारी सर, स्वागत छ कार्यक्रममा हजुरलाई।
ल नमस्ते।
सर, जुन हिजोको भिडियोको बारेमा, हिजो अस्तिको भिडियोको बारेमा हामी कुरा गर्नेछौँ सर।
भन्नुहोस्।
सर, हामी अब धेरै कुराकानी भन्दा मुख्य विषयमा चाहिँ कुराकानी गरौँ। जुन हिजो सुदूरपश्चिमको कि देउडा तथा लोकदोरीका गायिका रेखा जोशीको फ्याक फेसबुक आईडी बनाएर पैसा असुल्ने तथा ठगी काममा संलग्न रमेश सिंह धामीलाई समाति लिखित कागज बनाएर छोड्नुभयो, त्यसको बारेमा संक्षिप्त बताइदिनुहोस् न सर।
उसको बारेमा रेखा जोशीले एउटा लिखित कम्प्लेन दिएकी थिइन् हामीलाई।
हजुर सर।
त्यहाँबाट ऊ मान्छे जेपी नगरमा बस्दो रहेछ।
हजुर सर।
अब उसले के हो भने पहिला उनीसँग केही उनलाई गानासाना युट्युब बनाउने पनि दिँदो रहेछ। पछि यो मान्छेको अलिकता केही व्यवहार नराम्रो देखेपछि यसले फ्याक्स आईडी खोलेर यस्तो छ उस्तो छ भनेर त्यहाँबाट केही पैसा लिने बाटो पनि गरेछ।
हजुर
त्यहाँबाट उनले छोडिछन्।
हजुर सर।
त्यसपछि फ्याक्स आईडी खोलेर उनको चरित्र हत्या गरेको हो।
हजुर
त्यसपछि उनले जब रिपोर्ट पठाइन् त्यसपछि एकता मञ्चका साथीहरू प्रवासी नेपाली संघ भारत म लगायत 3-4 जना बसेर अब नेपाली हो, अब डाइरेक्ट अब त्यो रिपोर्ट लिएर के अरे पुलिस स्टेसनमा जाने, उसको रोजीरोटी जाला, सम्पूर्ण केही होला भनेर हामीहरूले पहिलो चेतावनी यो जानेश्वरहरू बसेर पनि गरेका रहेछन्।
हजुर हजुर
उसले सुनेन। त्यसपछि सांगठनिक तहबाट उनले संगठनमा रिपोर्ट दिएको भएर हामीहरूले के गरियो भनेपछि उसलाई यो चोटि रेखालाई पनि भनियो माफी दिनुपर्छ।
हजुर
हामीहरूले उसलाई आफ्नो ठाउँमा अब आइन्दा गल्ती नगर्ने भनेर कबुलनामा गराएर लिखित रूपमा यो मैले गरेको ठिकै हो, फ्याक्स आईडी खोलेको, अब आइन्दा मैले अरूलाई पनि गर्ने छैन, रेखालाई पनि गर्ने छैन, यस्तो काम मैले कुनै हालतमा गर्ने छैन भनेर उसले कबुलनामा पनि गरेका छ।
हजुर
व्हाइट पेपरमा साइन गरेर पनि दिएको छ। मैले केही गरेको छु भने भनेर व्हाइट पेपरमा साइन गरेर पनि दिएको छ। अब हामीहरूले एउटा चेतावनी जस्तो यस्तो काम नगरून्, एउटा नेपाली हो, नेपालीको रोजीरोटी नजाओस्, हामीहरू भनौँ दुःखले भनौँ आफ्नो घाँस बाँस कपासको सिलसिलाले हामी भारतमा आएका हौँ।
हजुर सर।
उनले पनि आफै भने के नोकरी गर्नुहुन्छ, म मेरो पहिलोचोटि भेट थियो भन्दा म अपार्टमेन्टमा काम गर्छु, अरू के काम गर्छौ भनेर भन्दाखेरि महिनाको तनखा कति लिन्छौ भन्दा 12,000, अरू के गर्छौ भन्दाखेरि म गाडी धुन्छु। अब त्यस्तो स्थितिको मान्छेलाई अब हामीहरूलाई पनि अलिकति दया लाग्यो, आइन्दा गर्दिन भनेपछि हामीहरूले उनलाई छोडियो। नेपाल घर दार्चुला भन्थे, यहाँ जेपी नगरमा कोही अपार्टमेन्टमा काम गर्छन्।
हजुर हजुर सर। यो रेखा जोशीजीले चाहिँ लिखित निवेदन चाहिँ लिखित गर्नुभयो या व्हाट्सएप मेसेज गर्नुभयो या मेल गर्नुभएको थियो सर?
नै म प्रवासी नेपाली संघ भारत कर्नाटक केरला संयुक्त राज्य समितिलाई लिखित रूपमा उनले आफ्नो फोटो गरेर
हजुर
वाट्सएप गरेछन्।
सर। अनि अब अर्कोचोटि यस्तै काम गरेमा के गर्ने भन्ने लिखित दिनुभयो या मौखिक चेतावनी दिनुभयो सर?
सुन्नुभयो? हेलो, हामीहरूले उसलाई के हो भने अब हामीहरूको पासमा पहिला आएको कुरो भयो केस कुरो बुझ्नुभयो त।
हजुर सर। हजुर हजुर सर।
अब उसलाई एउटा चेतावनी र उसले गर्दिन, कुनै हालतमा पनि म गर्दिन, अब त्यस्तो फ्याक आइडी पनि गर्दिन, त्यस्तो केही गर्दिन भन्दाखेरि अब रोजीरोटीको अब समस्याले गर्दा आएको नेपाली उसले गल्ती कमजोरीहरू गर्यो होला, गर्दिन भनेर सबै कुरो लिखित रूपमा जो मैले भने त्यो लिएको हो।
हजुर हजुर
अब मान्छे तपाईँहरूले चिन्नुहुन्छ, तपाईँले चिन्नुहुन्छ
हजुर सर, मैले भिडियो हेरेँ होइन। पहिले त योभन्दा पहिले हामीले त्यसको धेरै ठाउँमा पनि ठगी गर्छ भन्ने चाहिँ सुनेको थियो, तर लिखित र त्यस्तो हामीले हिजो जस्तो भिडियो मार्फत चाहिँ थाहा पाएका थिएनौँ सर होइन।
नै? त्यो त उसैले पनि भिडियो गरेको छ कि आफूले मैले यो गल्ती गरेको, आइन्दा म गल्ती गर्दिनँ भन्ने कुरो उसको हेर्नुभयो
उसको चाहिँ हेर्न पाएको छैन सर।
त्यसैमा त बुझ्नुभयो त।
हजुर
एकजना मान्छे पहिला हाम्रो एकता मञ्चको साथीहरू उभिएर कुरो गरेका छन्, त्यसपछि त्यसको आउँछ,
हजुर
उसले पनि भिडियो गरेको छ।
अब यो विषयमा जसरी कानुनी प्रक्रियामा गयो भने केही हुने कस्तो?
कानुनी यस्तो छ कि कानुनी प्रक्रियामा अब एउटा कुरो के छ भने कानुनी प्रक्रियाको कुरो उसले यहाँ यो गरेको भन्ने कबुल गर्यो गरेन।
हजुर सर। हजुर सर।
कानुनी हामी नेपाली हो, भोलि स्वदेश जान पर्यो।
हजुर
हामीहरूले लिखित रूपमा उसले गरेको कागज हामीले यहाँबाट उहाँ पठाइयो भने त यसलाई त उहाँ समातिहाल्छन् नि।
हजुर
यहाँ पनि कानुनी प्रकारमा त यहाँ त कानुन के हो, लिएर गएर पुलिस स्टेसनमा उ गर्दै रोजीरोटी जान्छ, त्यहाँबाट पुलिसको काम के छ तपाईँलाई थाहा नै हुन्छ। अब कानुनी प्रकारमा यहाँ के जाने, कानुनी प्रकारमा हामीहरूले रेखा जोशी आउनु पर्यो यहाँ, तर पनि उनले गरेको रिपोर्ट अनुसारको हामीहरूले उनलाई केही गर्न सकिन्छ।
हजुर सर। हजुर
त्यो गर्दा उसको रोजीरोटी जान्छ। समस्या भनेको कुरो त्यो हो।
हजुर
हामीहरूले त्यो नगरेर जे होस् उसलाई चेतावनी, उसले आफ्नो लिखित रूपको कबुल गर्यो कि मैले गल्ती गरेको हुँ भनेर, अब गर्दिनँ भनेर लिखित रूपमा दियो भनेपछि अब त्यसलाई मरेकालाई मार्ने कुरो त भएन नि,
हजुर हजुर सर।
मरेकालाई मार्ने कुरो त हुनै भएन। त्यही पनि हामी सङ्गठन यत्रो वर्षदेखि चलाएको, हाम्रो नेपालदेखि जोडिएको सङ्गठन, अब यस्तो अवस्थामा उसलाई पनि एउटा गल्तीको हामीसँग आएको अहिले आएको पहिलो केस हो उसको निम्ति। हुन त उसले धेरै काम त्यस्तो गरेको छ भन्ने सुनिएको छु।
हजुर
मसँग पनि एउटा कुरो मलेसियाबाट आएको थियो, त्यसको समाधान गर्ने त्यसै छ। त्यहाँबाट मैले त्यसलाई फोनमा चिनेको, अस्ति लास्ट सन्डे मात्रै उसलाई देखेको मैले, नभए मैले फोनमा चिनेको।
हजुर
अब मान्छे देउदा अब म आफै जन्म पर्छु, त्यस्तो खालको यसले के गरे होला र जस्तो छ मान्छे, त्यस्तो खालको छ।
हजुर सर।
अब के भन्ने अब।
हुन्छ सर, अन्तमा समयका बावजुद पनि हामीलाई समय दिनुभएकोमा धेरै धेरै धन्यवाद।
अनेक मान्छेहरू छ बुझ्दा के हुन्छ भने उसले जब म गर्दिनँ भनेपछि ऊ जब मरिसकेपछि मार्ने काम गर्न भएन।
हुन्छ
बुझ्नु नि मेरो कुरो भनेको म उसँग आएर होइन, केही पनि होइन।
सर, म
के हो भने उसको नेपालदेखिबाट लिएर आएर भारतभरि मलाई मेसेज यस्तो आएको छ, त्यसलाई त समातेर बाँध्न पर्थ्यो, त्यसलाई झुन्ड्याउनु पर्थ्यो, त्यसलाई किन छोड्नु भयो भन्ने कुरो कति आएछन्, कति मेसेज।
हुन्छ हुन्छ सर, बाँकी कुरा गर्दै गरौँ होला। म तपाईँलाई यो अडियो सर। ल धन्यवाद।